सब उठिबास भइसक्यो। हेर्नु त घर सब उडे, आधा आधा त हावामै छ। खोला यत्रो बढ्यो, बिजोग। घरहरू सब उठाइसक्यो यताको, लास्टै बिजोग भइसक्यो। यहाँ एउटा गाउँ थियो टक्क लाएर गोस्ती भन्ने गाउँ थियो होइन, पोखरा 14 नम्बर वडा। अहिले बाढीको कारणले गर्दाखेरि सब घरहरू उठिसक्यो, भागाभाग भएर हिजो रातारात सामानहरू ओसारेर सब झालडोका काम लाग्ने के के छ सब लिएर गयो। अब आज यो लगभग लगभग सब यो घरहरू भेट्छ आज। यो घरको आधा भाग उडेछ, आधा भाग पछाडिको भाग केही छैन, सब उडिसक्यो। यति अगाडिको भाग मात्र छ यो, हेर्न सक्नुहुन्छ। केही छैन यो गाउँ नै, केही छैन, सब उडिसक्यो। के बोकेर हिँड्नुभयो बजे?
माग्न आएको बाबु,
के माग्न आउनुभयो?
केही खानपिन छ कि भनेको त यति मात्रै दिए। पहिरोको विस्थापित भएँ बाबु।
तपाईँको घरहरू है?
हजुर, मेरो घर हो, माग्न हिँडेको।
कहाँ माग्न जानुभयो?
अब ऊ माथिल्लो गाउँतिर जानु पर्यो।
घरसर सब बगाइदियो र सामानहरू के के पछाडि सब बग्यो। तेरो बजे चाहिँ यस्तो माग्न हिँड्नु भएको भन्छ क्यारे। हेर्नु यहाँ बारी पनि, बारी नि यत्रो बारी सब, यो आधा बारी मकै बारी हेर्नु ल, मकै बारी यो आधा सब उडाइदियो, यति भाग मात्र रह, यो पनि झर्छ अहिले, कति बेला झर्छ यो हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो बिजोग भइसक्यो, पानी परेको परे आजसम्म लगातार 4 दिन हुन्छ, लगातार आजसम्म 4 दिन भयो पानी परेको। हेर्नु होला, धेरै दिनमा जानुहुन्न फेरि। हेर्नु त्यहाँ कसरी बस्छ ढिस्को, यो झुकाउ जस्तो भिरको डिलडिलमा बर्खाको टाइममा भिरभिरतिर नजानु होला, डिलडिलतिर। म चाहिँ यस्तो हेर्न मात्र आएको। हेर्नु यहाँ कस्तो खबुल्टै पारे जस्तो यहाँ, मलाई पनि डर लाग्यो यहाँ जान त टक्क लाएर। तर हामी त ढुक्क वारपार गरिदिन्छ यो खोला त। अघि हिजो भर्खर वहाँ पारी गरेर आएको हामी। अरू भन्दा नि यो मकै सकै रोपेको बिचरा ठ्याक्कै पाक्न पाक्न लाउने बेला सबै लैदियो त नि, मकै लैदियो, कसैको उता घर सर लैदियो। तपाईँलाई म वहाँ लगाएर तपाईँहरूलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। हेर्नु हेर्नु घर हेर्नु त, यहाँ घर 3-4वटा घर बगाइसक्यो। यो घरहरू पनि अब जानु लाग्छ। यो लाइनमा भएको 3-4वटा घर उडिसक्यो। यो लाइनमा भएको त्यहाँ तलको बारीहरू यहाँ सर्लक्कै यहाँ यो बारी, यो बारीहरू यहाँसम्म, यो यहाँसम्म थियो, यहाँ यति भागसम्म थियो, यहाँसम्म थियो। यहाँ 2-3 4वटा घर यहाँ यता दुई चारवटा घर यता थियो, त्यो पनि लैदिसक्यो। त्यहाँ बारीहरू त्यत्रो बारीहरू सब उडाइदिइसक्यो। हेर्नु तल अनि माछा पालनहरू नि गरेको थियो, तर माछा पालनहरू नि सब उडाइदिइसक्यो। बङ्गुर पालन माछा पालन के के थियो सब उडाइदियो उताको। हेर्नु खोला अब झन् पानी पऱ्यो, झन् पानी परेछ। 4 दिन भयो लगातार पानी परेको। हिजो हल्का बिदा भयो जस्तो भएर झन् सुके जस्तो भएको थियो। ल हेर्नु आज त सबै उडाइदिन्छ यो गोस्ती टोल, केही रहन्न यो टोल, भेरी डेन्जरस।
साबेल छ र हामीसँग।
यो चाहिँ डम्पिङ साइडतिर गाडी झन्डै पुरियो पहिरोले, यतातिर भयो भए चाहिँ पुरिन्थ्यो। यहाँ यत्रो, यहाँसम्म यत्रो भिड थियो, यहाँ यत्रो ठुलो भिड थियो, यहाँ सबै हिजो एकैचोटि शनिबार भएको भएर धेरै गाडीहरू नि खासै फोहोर फाल्ने गाडीहरू थिएन। यही एउटा गाडी मात्र फोहोर फाल्दै थियो यहाँ। अरू गाडीहरू हुने अरू टाइम जस्तो हुने भए हिजो यहाँ धेरै गाडीहरू पुरिन्थ्यो। कसैलाई के भएन। हेर्न सक्नुहुन्छ यो गाडी चाहिँ अब लगभग लगभग आधा जस्तो पुरेको थियो, जस डोजर सोजर आएर निकालिसकेछ। हेर्न सक्नुहुन्छ यत्रो ठुलो, हेर्नु यत्रो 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 पहाड त कति खस्यो खस्यो यहाँ एकैचोटि एकलटमा। हेर्नु त हिजो एकैचोटि अचानक गर्र झर्दा त कस्तो केटाहरूलाई केही भएन। सो बर्खाको बेलामा धेरै रिस्क छ। हेर्न सक्नुहुन्छ गाडीको हालत, सिसाहरू केही बाँकी रहेन। देख्न सक्नुहुन्छ दर्शकबिनहरू। धकेलेर हुन्छ कि कसरी हुन्छ, अब गाडी निकाल्नु पर्यो। त्यो गाडी ल्याएको धेरै नै भएन, 2-3 महिना भयो होला, नयाँ गाडी हो। हेर्न सक्नुहुन्छ यत्रो पहाड झरेर गाडी कच्चा कुचुक अगाडिको केही रहेन। कसो मान्छेलाई केही भएन भन्नु, मान्छेलाई केही भएन, खुसी लाग्यो। धकेलेर आउँछ जस्तो लाग्दैन, के हुन्छ, धकेल्ने कोसिस जारी छ। ल ल ल ल आयो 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 आयो। हेर्न सक्नुहुन्छ गाडी, हेर्नु कामै नलाउने भयो सबै कचाक कुचुक। ल हेर्नु है, डोजरले धकेलेर निक्ल्यो। पहिरोको कारणले गर्दा गाडी झन्डै डुबानमा पर्यो। हजुर छैन छैन, अह ल हेर्नुहोस् यत्रो ठुलो पहिरो गएर निस्क्यो गाडी, निस्क्यो निस्क्यो। ठुलो कालबाट बचेछ यो गाडी। के छ गुरुबा, यो कहिले रहेछ यस्तो पहिरो गएको? कति बेला तपाईँहरू कहाँ थियो त्यति बेला?
हामी त यार मिसिन बिग्रेको थियो मेरो त।
मेसिन बिग्रेर बाँच्नु भयो तपाईँहरू, नत्र अरू बेला हुने भए जान्थ्यो मेसिन पनि।
जान्थ्यो नि। त्यस्तो यार झन् हिजो शनिबार भएर गाडी पतलो भएर यसो।
लग रहेछ हिजो तपाईँहरूको भन्छ होइन? ल ल हुन्छ हुन्छ।
हेर्छ नि त कहाँ आइपुगेको।
पच्चा पुचुक ल, केही छैन, केही रहेन। हेर्नु त ल,